नमः प्रणतपालाय नमः कैलासवासिने नमो वेदान्त वेद्याय उमा देहार्थधारिणे उत्पत्ति स्थिति संहारकर्त्रे नेत्रे नमस्तुते। सबैमा नमस्कार। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गौतम। आज हामी हजुरहरूलाई दुई मुखी रुद्राक्षका बारेमा विशेष जानकारी दिन गइरहेका छौँ। विशेषतः रुद्राक्ष भनेको भगवान शिवजीको नेत्रबाट झरेका आँसुहरूबाट उत्पत्ति भएको हो भनेर विभिन्न धार्मिक ग्रन्थहरूमा उल्लेख गरिएको पाइन्छ। रुद्राक्षलाई विशेष वस्तुका रूपमा लिने गरिन्छ। ज्योतिषीय दृष्टिले हेर्ने हो भने रुद्राक्ष अत्यन्तै गुणकारी, अत्यन्तै प्रभावशाली, अत्यन्तै समृद्धिदायक र महत्त्वपूर्ण वनस्पति र वस्तु हो भनेर चर्चा गरिन्छ भने आयुर्वेदका दृष्टिले हेर्दा रुद्राक्षलाई महौषधि भनेर पनि चर्चा गरिएको छ। विशेषतः रुद्राक्षको बोक्रालाई निकालेर रेसा रेसा परेको खण्डलाई नै मुख भनेर रुद्राक्षका मुखहरू भनेर चर्चा गर्ने गरिन्छ। यसरी हेर्दा रुद्राक्षहरू एक मुखेदेखि 34 मुखेसम्म पनि रुद्राक्षहरू रहने गर्दछन्। त्यसैले तिनै रुद्राक्षको मुखका आधारमा ती रुद्राक्षहरूको फल बताउने गरिन्छ र कुन कामका लागि कस्तो रुद्राक्षको प्रयोग गर्ने भन्ने विषयमा विशेष चर्चाहरू गरिएको पाइन्छ। त्यसैले आज तपाईहरूलाई हामीले दुई मुखे रुद्राक्षको बारेमा विशेष जानकारी दिन गइरहेका छौँ। दुई मुखे रुद्राक्षका स्वामी चन्द्र हुन्। त्यसैले जसको जन्मकुण्डलीमा चन्द्रमा अत्यन्तै कमजोर छ वा चन्द्रसँग सम्बन्धित दोषहरूबाट अत्यन्तै ग्रसित हुनु परेको छ र चन्द्रमाको महादशामा अत्यन्तै असहजता हुन सक्ने सम्भावना छ, त्यस्ता व्यक्तिहरूले दुई मुखे रुद्राक्षको प्रयोग गर्न सक्नुहुनेछ। विशेष गरी कसैलाई देब्रे आँखामा समस्या आएको छ वा देब्रे कानमा दर्द उत्पन्न भएको छ, समस्या आएको छ, मृगौलामा समस्या आएको छ वा पेटमा दर्द छ अथवा पेटमा विकार उत्पन्न भएको छ भने पनि यी रोगहरूका लागि पनि रुद्राक्षको प्रयोग गर्ने गरिन्छ। त्यसैले तपाई चन्द्र सम्बन्धी समस्याबाट ग्रसित हुँदा अथवा यी समस्याहरूबाट ग्रसित हुँदा पनि रुद्राक्षको प्रयोग गर्न सक्नुहुनेछ। रुद्राक्षले व्यक्तिका मनमा उत्पन्न भएका विभिन्न नकारात्मक सोचहरूलाई, नकारात्मक भावनाहरूलाई र मनमा उत्पन्न हुने डाह, रिस, क्रोध, लोभहरूलाई समेत निस्तेज गर्न सक्दछ। रुद्राक्षले व्यक्तिको दिगदारीपन, थकान र उच्च रक्तचाप भएका व्यक्तिहरूलाई पनि केही लाभ पुर्याउन सक्दछ। त्यसैले तपाई एकाग्र प्रेमी हुँदै हुनुहुन्छ र एकान्त मन पराउनुहुन्छ भने पनि दुई मुखे रुद्राक्षको प्रयोग गर्नुभयो भने विशेष लाभ लिन सक्नुहुनेछ। दुई मुखे रुद्राक्षले अर्धनारीश्वरको प्रतिनिधित्व गर्दछ। त्यसैले शिवको विशेष आराधना गर्ने व्यक्तिहरूले अर्धनारीश्वरको प्रतिमूर्तिको पूजा गर्ने गर्नुहुन्छ। त्यसैले ती व्यक्तिहरू अथवा शिव भक्तिहरूले पनि दुई मुखे रुद्राक्षलाई विशेष वस्तुका रूपमा लिन सक्नुहुन्छ। दुई मुखे रुद्राक्षले विशेष गरी मानसिक समस्या छ भने मानसिक समस्याबाट मुक्त हुनका लागि पनि दुई मुखे रुद्राक्ष तपाईहरू उपयोग गर्न सक्नुहुनेछ भने शास्त्रीय उन्नयनका लागि नयाँ नयाँ धर्म ग्रन्थहरूको अध्ययन गर्नुपर्नेछ र धार्मिक उन्नयनका लागि धर्ममा विशेष ज्ञान लिनुपर्ने अवस्था छ भनेदेखि पनि दुई मुखे रुद्राक्षको प्रयोग गर्न सक्नुहुनेछ। स्मरणीय विषय यो छ कि चाहे शैवहरू हुन् अथवा वैष्णवहरू हुन्, वैष्णवहरूले समेत दुई मुखे रुद्राक्षलाई विष्णुको प्रतीकका रूपमा पूजन गर्ने, स्तुति गर्ने र आफ्नो संसर्गमा राख्ने गर्नुहुन्छ। त्यसै कारणले गर्दा दुई मुखे रुद्राक्ष शैवहरूका लागि पनि अत्यन्तै उपयोगी वस्तु हो भने वैष्णवहरूले पनि विशेष आदर, सत्कार र श्रद्धा भावले हेर्ने गर्नुहुन्छ र आफ्नो साथमा राख्नुहुन्छ। मनमा शान्ति विकास गराउनका लागि, मनलाई स्थिरतामुखी बनाउनका लागि र तपाई कुनै अवस्थाबाट ध्यानात्मक अवस्थामा जाँदै हुनुहुन्छ र विशेष गरी ध्यानलाई आफ्नो मुख्य विषयवस्तु बनाएर अगाडि बढ्दै हुनुहुन्छ भने दुई मुखे रुद्राक्षको प्रयोग गर्नुभयो भने निश्चय पनि तपाई ध्यान जस्ता कामहरूबाट निकै चाँडै सफलता प्राप्त गर्न सक्नुहुनेछ। विशेषतः यदि तपाईले दुई मुखे रुद्राक्षलाई गर्भिणी भएकी स्त्रीलाई लगाइदिनु भयो अथवा उहाँको संसर्गमा राख्नुभयो र त्यो घरमा राख्नुभयो भनेदेखि प्रसवकालीन पीडा समेत कम भएर बच्चा पैदा गर्दा अत्यन्तै सजिलैसँग बच्चा पैदा हुन सक्छ भन्ने धार्मिक विश्वास रहँदै आइरहेको छ। यसका साथसाथै भूत प्रेतहरूको प्रकोपबाट मुक्त हुनका लागि, मनको चाञ्चल्यता हटाउनका लागि र घरमा वास्तु दोषको निवारण गर्नका लागि पनि दुई मुखे रुद्राक्षको उपयोग गर्न सक्नुहुनेछ। जसै गरी दुई मुखे रुद्राक्षमा दुईवटा मुख हुन्छन्, त्यसै गरी यसको उपयोगिता पनि अत्यन्तै बहुउपयोगिता भएका कारण सबैको घरमा दुई मुखे रुद्राक्ष राखौँ र मनलाई शान्ति, समृद्धि र पारिवारिक सुखबाट आनन्दमय जीवन बिताउँ। धन्यवाद।